नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। समयमै सुर्खेत बसपार्क निर्माण नहुँदा पैदल यात्रुलाई सास्ती। छिट्टै बसपार्क निर्माण गरिने उपप्रमुख ढकालको भनाई। कर्णाली प्रदेश सभाका 4 संसदीय समितिले पूर्णता पाउन सकेनन्। संसदीय समितिले पूर्णता नपाउँदा विभिन्न काम प्रभावकारी बन्न नसकेको सांसदहरूको ठहर। प्रदेश सरकारले कर्णालीका विकट जिल्लाका नागरिकलाई हवाई सहुलियत दिँदै उक्त सेवाका लागि मन्त्रालयद्वारा 1 करोड बजेट विनियोजन। कर्णालीका 10 जिल्लामा 115 नयाँ कुष्ठरोगी भेटिए। नेपालमा 10,000मा एकजनालाई कुष्ठरोग संक्रमण भएको अधिकृत केसीको भनाई। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा शनिबार पनि भारी हिमपात। हिउँले अवरुद्ध जुफाल विमानस्थल भने शनिबारदेखि खुल्यो। अब खबर विस्तारमा। वीरेन्द्रनगरको मुख्य बजारको मंगलगढी चोकमा भएको अस्थायी बस पार्कमा चालकदेखि पैदल यात्रुले सास्ती खेप्नु परेको छ। अस्थायी बस पार्कमा गाडी पार्किङको समस्या छ भने यात्रुलाई समेत कष्टकर यात्रा गर्नुपर्ने बाध्यता छ। पछिल्लो समय बढ्दै गएको सवारी साधनको चाप र सर्वसाधारणको चापले साँघुरो बस पार्क खचाखच भरिभराउ हुने गरेको हो। यसरी सवारी र यात्रुको चापले बजारको मुख्य चोक नै अस्तव्यस्त बनेको छ। बस पार्कमा भेटिएका चालक नरेन्द्र रेग्मीले पार्किङ नहुँदा निकै समस्या भएको बताउनुभयो। 9-10वटा गाडी राख्यो भने राख्ने ठाउँ नै नहुने भन्दै उहाँले छेउछाउका सडकहरूमा राख्दै आएको भन्दै अहिले धुलो धुवाँ र बर्सातमा हिलोले निकै समस्या बनाएको बताउनुभयो। बस पार्क जति सक्यो छिटो बने गाडी चालकदेखि यात्रुलाई सहज हुने उहाँको भनाइ छ। उता वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले बस पार्क निर्माणको काम अन्तिम चरणमा भएको भन्दै केही दिनमै बस पार्क निर्माण गरिने बताउनुभयो।
यो बस पार्क निर्माण कार्य अलिक ढिला भएर पनि समस्या केही छ हैन। अब बस पार्कको लगभग लगभग काम सकिएको छ, त्यसलाई फिनिसिङ दिने काम मात्रै बाँकी छ। केही समयपछि बस पार्क सरिसकेपछि त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने कुरा हुन्छ।
काँक्रेबिहार यातायात व्यवसायी संघ सुर्खेतका सचिव रमेश सापकोटाले अहिले अस्थायी बस पार्कमा गाडी व्यवसायीले निकै दुःख भोग्नु परेको दुखेसो पोख्नुभयो। बस पार्क व्यवस्थित भएको भए व्यवसायीले गाडी ढुक्क भएर चलाउन सजिलो हुने भन्दै अहिले डराई डराई गाडी चलाउनु पर्ने बाध्यता रहेको उहाँको भनाइ छ। निर्माणाधीन सिटी बस पार्क निर्माण कार्य सकेर छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनु पर्नेमा सचिव सापकोटाले बताउनुभयो। 4 संसदीय समिति रहेको कर्णाली प्रदेश सभामा अहिलेसम्म कुनै पनि समितिले पूर्णता पाउन सकेका छैनन्। पूर्णता नपाएका मध्ये विधायन तथा प्रदेश मामिला समिति एक हो। समितिमा अहिलेसम्म ज्येष्ठ सदस्य पदम रोकाएले अध्यक्षता लिँदै आउनु भएको छ। विधायन समितिले काम गर्न नसकेको सदस्य धर्मराज रेग्मीले बताउनुभयो। समितिले गर्नुपर्ने जति काम गर्न नसकेको भन्दै सांसद रेग्मीले यसको एउटा कारण समिति पूर्ण नहुनु भएको उल्लेख गर्नुभयो। मिनी संसद भनेर चिनिने संसदीय समितिले गर्नुपर्ने विभिन्न काम प्रभावकारी बन्न सकेका छैनन्। कर्णाली प्रदेश सभामा गठन भएका संसदीय समिति चुपचाप जस्तै बनेका छन्। सार्वजनिक लेखा समितिले प्रदेश सरकारको लेखा सम्बन्धी विषयवस्तु उठाउनु पर्ने भए पनि अहिलेसम्म समितिले प्रदेशको लेखा सम्बन्धी विषयमा आफ्नो धारणा वा निर्देशन दिन सकेको छैन, जबकि समितिले 7 बैठक सम्पन्न गरिसकेको छ। प्रदेशमा उठेको रारा पर्यटन वर्षको खर्चबारे समितिले अहिलेसम्म आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेको छैन। यो विषय उपसमितिमा छलफलकै क्रममा रहेको समिति अध्यक्ष दिनबन्धु श्रेष्ठले बताउनुभयो। रारा पर्यटन वर्षको खर्च विवरणसँगै आर्थिक वर्ष 2075-76 को चौमासिक खर्च विवरण प्रदेश सरकारसँग माग गरी उपसमितिमा छलफल भइरहेको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। उपसमितिले बुझाएको रिपोर्टका आधारमा समितिमा छलफल गर्ने भन्दै उहाँले सरकारको काम कर्तव्य कतिको पारदर्शी छ भन्ने बारे छलफल गर्न र शङ्का लागे फिल्डमै पुग्ने बताउनुभयो। संसदको सामाजिक विकास समिति पनि ज्येष्ठ सांसद राजु नेपालीको अध्यक्षतामा सञ्चालन भइरहेको छ। समितिमा अहिले संघ संस्था सम्बन्धीको विधेयक र सहकारी विधेयक छलफलमै छन्।
अर्थ तथा प्राकृतिक स्रोत समितिको नेतृत्व पनि ज्येष्ठताका आधारमा सांसद अमर बहादुर थापाले गर्दै आउनु भएको छ। समितिले प्रदेशमा रहेको जलस्रोत, पर्यटन, उद्योग र जडीबुटीलाई प्राथमिकतामा राखेर पहिचान गरी प्रतिवेदन सरकारलाई बुझाइसकेको अध्यक्ष थापाको भनाइ छ। प्रदेश सरकारले कर्णालीका विकट जिल्लाका नागरिकलाई हवाई सहुलियत दिने भएको छ। प्रदेश सरकारले हुम्ला र डोल्पाका नागरिकलाई हवाई टिकटमा सहुलियत दिने भएको हो। कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले यातायातको पहुँचबाट टाढा रहेका जिल्लाका पूर्ण अपाङ्ग तथा ज्येष्ठ नागरिकलाई हवाई सहुलियत दिने जनाएको छ। कर्णाली प्रदेश सरकारले 1 करोड बजेट चालु आर्थिक वर्षका लागि विनियोजन गरेको छ। कर्णाली प्रदेशका यातायातले छुन नसकेका जिल्लाका बासिन्दालाई आवजातमा टिकट सहुलियत गर्ने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले बताउनुभयो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरदेखि हुम्ला र डोल्पा तथा हुम्ला र डोल्पादेखि नेपालगञ्ज र सुर्खेत विमानस्थलसम्म हवाई यातायात गर्ने यात्रुहरूलाई भाडामा सहुलियत दिइनेछ। डोल्पा र हुम्लाका पूर्ण अपाङ्ग तथा ज्येष्ठ नागरिकलाई प्रति टिकट 1000का दरले सहुलियत प्रदान गरिने मन्त्री बुढाले बताउनुभयो। हवाई सेवा लिएका पूर्ण अपाङ्ग तथा ज्येष्ठ नागरिकले डिभिजन वन कार्यालय हुम्ला, डोल्पा तथा प्रदेश वन निर्देशनालय सुर्खेतबाट प्राप्त गर्न सक्नेछन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव धीरेन्द्र कुमार प्रधानले डोल्पा र हुम्लाबाट नेपालगञ्ज र सुर्खेतमा आउनेहरूका लागि प्रदेश वन निर्देशनालय सुर्खेत मार्फत भुक्तानी दिने जानकारी दिनुभयो। पूर्ण अपाङ्ग तथा ज्येष्ठ नागरिकलाई सेवा लिन सहज होस् भनेर मन्त्रालयले हुम्ला र डोल्पामा डिभिजन वन कार्यालयबाट एकजना कर्मचारीलाई विमानस्थलमा खटाइने समेत जानकारी दिनुभयो। हवाई यातायात सहुलियतका लागि डिभिजन वन कार्यालय हुम्ला, डोल्पा तथा प्रदेश वन निर्देशनालय सुर्खेतलाई पेस्की स्वरूप 10-10 लाख रुपैयाँ दिएको छ। पूर्ण अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूका लागि हवाई यातायातमा सहुलियत सम्बन्धी कार्यविधि 2075 जारी भएसँगै हुम्ला र डोल्पाका पूर्ण अपाङ्ग तथा ज्येष्ठ नागरिकले बापत प्रति टिकट 1000 पाउने भएका छन्। हवाई सेवा लिने नागरिकहरूले नागरिकताको प्रतिलिपि, परिचय पत्र र टिकटको फोटोकपी बुझाउनु पर्नेछ। कार्यविधि अनुसार कर्णालीमा रहेका 60 वर्षभन्दा माथिकाले ज्येष्ठ नागरिकहरूले यो सेवा प्राप्त गर्न सक्नेछन्। कर्णालीका 10 जिल्लामा गत आर्थिक वर्ष 2074-75मा 115 जना नयाँ कुष्ठरोगी फेला परेका छन्। कर्णाली प्रदेशको स्वास्थ्य निर्देशनालयले 66औं कुष्ठरोग दिवसको पूर्व सन्ध्यामा आयोजना गरेको एक कार्यक्रममा प्रस्तुत गरिएको तथ्याङ्क अनुसार कर्णालीमा 115 जना नयाँ कुष्ठरोगी फेला परेका हुन्। स्वास्थ्य निर्देशनालय कर्णाली प्रदेशका क्षयकुष्ठ अधिकृत पदम केसीका अनुसार कर्णालीका 3 जिल्लामा नयाँ कुष्ठरोगी भेटिएका छन्। जुम्ला, हुम्ला र डोल्पामा गत वर्ष 0 कुष्ठरोगी भए भने सबैभन्दा बढी नयाँ कुष्ठरोगी सल्यानमा फेला परेका छन्। सल्यानमा गत आर्थिक वर्षमा 32 जना कुष्ठरोगी फेला परेको अधिकृत केसीले बताउनुभयो। रुकुम पश्चिममा 21 जना फेला पर्दा जाजरकोटमा 24 जना तथा सुर्खेतमा 20 जना नयाँ कुष्ठरोगी फेला परेका हुन्। दैलेखमा 7 जना र कालीकोटमा 10 जना नयाँ कुष्ठरोगी फेला पर्दा मुगुमा 3 जना फेला परेको उहाँको भनाइ छ। कर्णाली प्रदेशमा आर्थिक वर्ष 2072-73मा 119 जना कुष्ठरोगी भेटिएका थिए भने 2073-74मा 115 जना नयाँ कुष्ठरोगी भेटिएका थिए। कर्णालीको हुम्ला र डोल्पामा कुष्ठरोगी खोजी नगरिएको अधिकृत केसीले बताउनुभयो। कुष्ठरोग अब सामान्य भइसकेको बताउँदै कुष्ठरोगबारे जनमानसमा चेतना जगाउन आवश्यक रहेको जानकारी चिकित्सकहरूको भनाइ छ। नेपालमा हाल 10,000मा एकजनालाई कुष्ठरोग संक्रमण भएको पाइएको छ भने सन् 2020सम्म संख्यालाई शून्यमा झार्ने सरकारको लक्ष्य छ। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा शनिबार पनि भारी हिमपात भएको छ। विगत 4 दिनदेखि लगातार हिउँ परेपछि कर्णालीका हिमाली जिल्लामा जनजीवन प्रभावित भएको हो।
कर्णालीका जुम्ला, मुगु, डोल्पा र हुम्लामा शनिबार पनि हिउँ परेको छ। सुर्खेत, दैलेख, कालीकोट, जाजरकोट, सल्यान र रुकुमका केही स्थानमा भने असिना पानी समेत परेको छ। हिमपातसँगै लगातार वर्षा हुँदा चिसो बढेको स्थानीयको भनाइ छ। चिसोले हिमाली जिल्लामा दैनिकी कष्टकर बने पनि पहाडी जिल्लाका किसानहरू भने हर्षित बनेका छन्। हिउँदे बाली सप्रिने भएकाले कृषकहरू खुसी भएका छन्। हावापानी कार्यालय जुम्लाका अनुसार जुम्ला सदरमुकाम खलङ्गाको तापक्रम -3.7 पुगेको छ। हावापानी कार्यालयका आसपुरा कार्कीले मंगलबार परेको हिउँ पग्लिएको भए तापनि अहिले पुनः पर्न थालेको जानकारी दिनुभयो। चिसो बढेसँगै मंगलबारदेखि व्यापार व्यवसायदेखि सरकारी काम समेत प्रभावित भएको उहाँको भनाइ छ। यसैबीच हिमपातका कारण अवरुद्ध डोल्पाको जुफाल विमानस्थल 3 दिनपछि शनिबार खुलेको छ। लगातारको हिमपात र वर्षातले अवरुद्ध विमानस्थल घाम लागेर हिउँ पग्लेसँगै शनिबारदेखि खुलेको बताइएको छ। विमानस्थल खुलेसँगै नेपालगञ्ज विमानस्थलदेखि तारा र समिट एयरलाइन्सले 3वटा उडान गरेको छ। हिमपातले अवरुद्ध भएको विमानस्थल नखुलेकाले नेपालगञ्ज र सुर्खेतदेखि कुनै पनि हवाई उडान नभएपछि यात्रुलाई सास्ती भएको थियो। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। समयमै सुर्खेत बसपार्क निर्माण नहुँदा पैदल यात्रुलाई सास्ती। छिट्टै बसपार्क निर्माण गरिने उपप्रमुख ढकालको भनाई। कर्णाली प्रदेश सभाका 4 संसदीय समितिले पूर्णता पाउन सकेनन्। संसदीय समितिले पूर्णता नपाउँदा विभिन्न काम प्रभावकारी बन्न नसकेको सांसदहरूको ठहर। प्रदेश सरकारले कर्णालीका विकट जिल्लाका नागरिकलाई हवाई सहुलियत दिँदै उक्त सेवाका लागि मन्त्रालयद्वारा 1 करोड बजेट विनियोजन। कर्णालीका 10 जिल्लामा 115 नयाँ कुष्ठरोगी भेटिए। नेपालमा 10,000मा एकजनालाई कुष्ठरोग संक्रमण भएको अधिकृत केसीको भनाई। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा शनिबार पनि भारी हिमपात। हिउँले अवरुद्ध जुफाल विमानस्थल भने शनिबारदेखि खुल्यो। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।